एउटा तपाईँलाई चित्र देखाउनु थियो। भाइ अग्निले देखाउनु हुँदैछ हामीलाई। जुम गर्नु नि अलिकति। यो चिन्नुहुन्छ तपाईँले? अलमल्ल नपर्नुहोस् न। चिन्नु हुँदैन। म पनि चिन्दिनँ। कुरा चाहिँ यति हो, म पनि चिन्दिनँ। तर तपाईँलाई मैले एउटा कुरो देखाउन खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ, जुन चाहिँ हामी दुईटा स्वरूप देख्दैछौँ होइन, दुईटा रूप देख्दैछौँ है हामीले। के देख्दैछौँ हामी? दुईटा रूप देख्दैछौँ नि। एउटा साधारण जो असली रूप होइन, अनि एउटा चाहिँ के गरेको छ? मेकअप गरेको छ, बनावटी रूप छ होइन। अनि यो दुईटा रूपमा चाहिँ एकदमै फरक छ। अनि आजको संसार पनि यस्तो प्रकारको छ। आजको विश्वासीहरू पनि हामी कहिलेकाहीँ यस्तो प्रकारको हामी देख्ने गर्छौँ। अनि किन भन्दाखेरि चाहिँ हामी संसारमा छौँ, त्यसले गर्दाखेरि हामीलाई जति सक्दो आकर्षण हुन मनपर्छ होइन हामीलाई सबैलाई। केटालाई ह्यान्डसम हुनु मन छ, कपालहरू एकदम स्पाइकहरू लगाउनु मन, जेल लगाउनु मन लाग्छ हो, दिदी बहिनीलाई एकदम सिँगार पेटार गरेर सबै त्यस्तो प्रकारले हिँड्नु मन लाग्छ नि त होइन। तर सिँगार पेटार हामीलाई जरुरत किन छ होइन? हामीलाई शुद्ध बस्न, नगनाउने बस्नु जरुरत किन छ? मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हामी संसारमा छौँ, भन्नु दिनु। हामी संसारमा छौँ अनि संसारमा हुँदा दोस्रो कोरिन्थी 4:4 भन्छ कि संसारको देव चाहिँ को छ अरे? को छ भन्नुहोस् त? शैतान छ। संसारको देव चाहिँ को हो? शैतान होइन? शैतान हो। संसारको देव चाहिँ को हो? शैतान हो। अनि यदि संसारको देव चाहिँ शैतान हो भने यसमा राज गर्ने, यसमा हरेक कुरो सञ्चालन हुने कुरो पनि के हुन्छ? शैतान भयो नि त होइन? अनि मैले बितेको हप्तातिर मैले हाम्रो बितेको हप्तामा हामीले खारमा एउटा वचन सुरु मैले गरिरहेको थिएँ कि हाम्रो विश्वासीको जीवनमा विभिन्न प्रकारको उतार चढावहरू आउँछ होइन हाम्रो जीवनमा है। अनि हामी सबैजना सुन्दर बन्न चाहन्छौँ, विभिन्न प्रकारले सुन्दर बन्न चाहन्छौँ। तर हाम्रो उद्देश्य के हो? परमेश्वरले जब हामीलाई नयाँ साल दिनुभयो, 2019 भनेर हामी नयाँ साल डिसेम्बर 31 तारिकको दिन तपाईँ हामी के गर्छौँ भन्दाखेरि सबैजना उतातिर घरतिर मैले देख्छु आगो बालेर है, हाम्रो जति पुरानो पापी स्वभावहरू त्यहाँ कागजमा लेख्छौँ, त्यहाँ आगोमा हाल्छौँ। अब हामी गर्ने छैन। हामी 31 तारिकको दिन विभिन्न प्रकारको बाचाहरू बाँध्छौँ नि सालभरिको लागि। परमेश्वरले हामीलाई प्रत्येक दिन दिनुहुन्छ, साल दिनु हुँदैन नि होइन, वचनले भन्छ। तर मैले भन्नु खोजेको के हो भन्दाखेरि यो संसारमा छँदा छँदै हामी हुँदा हुँदै संसारका विभिन्न कुराहरूले हामीले के गर्छ भन्दाखेरि खिच्ने कोसिस गर्छ होइन। हाम्रो असलियतलाई छुपाएर राम्रो प्रकारले हामीले देखाउने कोसिस गरिरहेको हुन्छ। मैले मेकअप नगर्नुहोस् भनेको होइन ल, गर्नुहोस् है। दिदी बहिनीहरू सुन्दर देख्न चाहनुहुन्छ, एकदमै राम्रो। मेरो पत्नी पनि मेकअप गर्नुहुन्छ यस्तो छैन। तर मैले अर्कै कुरो देखाउनु खोजेको चाहिँ हामी संसारको सुन्दरता, हामी संसारमा चहकबहक बनेर हुन चाहन्छौँ अनि संसारमा हामी आकर्षित बन्न चाहन्छौँ। तर तपाईँ हामीले कहिले पनि परमेश्वरमा आकर्षित भन्ने कुरो हामी कहिले सोचेको छौँ भन्नुहोस् त? परमेश्वरमा सुन्दरता बनिने कुरो कहिले सोचेको छौँ तपाईँले हामीले? सोच्दैनौँ नि। किन सोच्दैनौँ भन्दाखेरि किनभने हाम्रो स्वभाव नै त्यस्तो प्रकारको छ। हामी संसारमा आकर्षित बन्न चाहन्छौँ, हामी अरूलाई देखाउनुको लागि, अरू कहाँ मोह बनिनु लागि, उसको दृष्टि चाहिँ ममा परोस् भन्ने प्रकारको त्यो दृष्टि र त्यो धारणामा हामी त्यो प्रकारले हामी राम्रो राम्रो लुगा लगाउँछौँ अनि विभिन्न प्रकारको। ठिकै हो, मैले नलगाउनु भनेको होइन, नगर्नु भनेको होइन, तर त्योभन्दा पनि बढी चाहिँ अब मैले भन्नु खोजेको अब त्यो के, त्यो स्त्रीले मेकअप गरिरहेको छ है, मेकअप गरिसकेर जब ऊ बिहान मुख धोइसकेर अब पहिलो दिन द्वितीय दिन बिहा भएको छ, उसले कति सुन्दर देखेर फोटो खिचेर राख्छ। बुढाले, अब उसको आफ्नो पतिले पनि अँगाल हालेर फोटोहरू खिचेर मजाको राम्रो फोटो आउँछ। तर असली त कति बेला देख्छ भन्नुहोस् त? बिहान मुख धोइसक्दाखेरि देख्छ त है, हो कि होइन? हामी असलियतमा नजिएर चाहिँ के गर्छौँ भन्दाखेरि हामी बनावटी दुनियाँमा जिँदैछौँ भनेकै मैले भन्नु खोजेको छु होइन। हामी असलियतमा नजिएर चाहिँ के गर्छौँ? हामी बनावटी जीवनमा जिरहेको छौँ। अनि त्यो बनावटी।
तपाईँ र हामीलाई परमेश्वरमा अगाडि बढ्न दिँदैन। अनि आज मेरो वचनको शीर्षक के छ भन्दाखेरि, मेरो पछि लाग। आज यदि तपाईँ र मैले एउटा प्रतिज्ञा गर्न चाहन्छ भने, प्रत्येक दिन एउटा प्रतिज्ञा गर्न चाहन्छ भने, तपाईँ र म परमेश्वर कहाँ पछि लाग्न हामीले जरुरी छ प्रत्येक दिन। अब भन्नुहुन्छ होला के त्यो पछि लाग्नु भन्ने कुरो के हो? हामी एक दुईवटा पङ्क्ति पढ्नेछौँ। मत्तीको 4 हामी पल्टाउँ सबैजना मिली। मत्तीको 4 पल्टाउनुहोस् सुने। पल्टाउनु भयो? अब पढौँ त। मत्तीको 4:18 देखिको एउटा यहाँनिर घटना छ। चेलाहरू चुनेको छ, यहाँनिर चेलाहरू चुन्ने कार्य गर्छ। अब ध्यानसँग सुन्नुहोस् है, वचनको मुख्य भागमा आएको छौँ हामी। गलील समुद्रको किनारमा हिँड्नुहुँदा उहाँले पत्रुस भन्ने सिमोन र तिनका भाइ आन्द्रियस दुवै भाइलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो। तिनीहरू मछुवा थिए। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग। के भन्यो? मेरो पछि लाग या लाग भन्नु पनि सक्नुहुन्छ, लाग भन्नु म त लाग भन्छु सिधै होइन, एकदम नजदिक सुन्छ लाग। र म तिमीहरूलाई मानिसहरूको मछुवा के गर्नेछु? तुल्याउने छु। मानिसहरूको के गर्नेछु? म मछुवा तुल्याउँछु। तब उत्तिखेरै जाल के भनेको छ नि त?
जालहरू छोडेर पछि लागे।
जाल छोडेर के गरेछ भनेपछि उनीहरूले कार्य गर्दै गरेको काम जुन चाहिँ कुरो चाहिँ उसले गरिरहेको छ, त्यो जाल छोडेर उसले गर्दै गरेको कार्य पनि उसले छोडेर के गरेको छ?
उनीको पछि लागे।
परमेश्वरप्रति लागेको छ, होइन? रतन भाइ, उहाँ हिन्दी बोल्नुहुन्छ कि उहाँलाई ट्रान्सलेट गरिदिनुहोस्। जानुहोस्। उहाँको पछि लागे, उहाँको पछि लागे। तपाईँ र हामीलाई कुन चाहिँ कुरोले परमेश्वरको पछि लाग्न रोक्दछ? के कुरा होला भन्नुहोस् त? तपाईँ र मलाई परमेश्वरको पछि लाग्नको निम्ति कुन चाहिँ कुरोले रोक्दछ? संसारका वैभवका कुराहरू, चहकिला कुराहरूले गर्दाखेरि तपाईँ र मलाई परमेश्वर कहाँ के गर्नुहुन्छ? रोक्न, कार्य गर्न, उहाँलाई पछ्याउन हामीलाई के गर्छ? रोक्दछ, होइन? अनि संसारमा कुराहरू मात्र होइन, हाम्रो दिन प्रतिदिनमा हुने सानो सानो त्यो गाँठोहरू फुस्काउनुमै हामी टाइम पास हुन्छ, हाम्रो समय बित्छ। हाम्रो सानो सानो घरको टालो टाल्दैमै समय बित्छ। अब पो गर्छु कि, अब पो हुन्छ कि, होइन, अब एक महिनामा गर्छु, 2 महिनामा हुन्छ, सबै त्यो टाल्दा टाल्दै टाल्दै हामी पछि लाग्न हामी छोडिपठाउँछौँ। तर परमेश्वरले भन्छ यहाँनिर, के भन्छ यहाँनिर? जब मत्तीलाई त्यहाँनिर मेरो पछि लाग भन्दाखेरि मत्तीलाई परमेश्वरले यो भनेन, तेरो भविष्य सुन्दर छ र तँ मेरो पछि लाग भनेर भन्ने कुरा गरेको छैन। गर्यो? होइन, तेरो म बिहा गरिदिन्छु आइज त, अन्त तेरो मेरो पछि लाग पनि त्यहाँनिर भनेको छैन। तेरो माछाहरू म अझै धेरै म फस्ने जग्गा तँलाई म देखाउँछु र त्यसले गर्दा तँ मेरो पछि लाग भन्ने कुरा पनि त्यहाँनिर के प्रकारको कुरा गरेको छैन। तर परमेश्वरले त्यहाँनिर भन्छ मेरो पछि लाग भन्दाखेरि उसले गर्दै गरेको कार्य पनि उसले छुटेर के गरेको छ? पछि लागेको छ। त्यहाँनिर देख्छौँ हामी। बाइबलमा इसाई भन्ने शब्द खालि 3 जग्गा प्रयोग भएको छ। क्रिस्चियन भन्ने शब्द 3 जग्गा प्रयोग भएको छ। अनि जब पनि हामी यो जग्गा हेर्छौँ, प्रेरितको 11:26 मा, प्रेरित 26:28 मा र पहिलो पत्रुस 4:16 मा, यो 3 जग्गा मात्रै क्रिस्चियन भन्ने शब्द प्रयोग भएको छ। तर पुरा बाइबलमा तपाईँले हेर्नुभयो भने झन्डै झन्डै 1280 पल्ट सेवक, दास, चेलाहरू भन्ने शब्द चाहिँ ज्यादा प्रयोग भएको छ। यसरी तपाईँ र हामी जब हामी संसारमा आउँछौँ, परमेश्वरले हामीलाई चुन्छ र हामी उहाँलाई आफ्नो जीवनमा ग्रहण गर्छौँ, त्यति बेला परमेश्वरले तपाईँ र मलाई क्रिस्चियन बन्नको निम्ति होइन, बुझ्नुभयो?
तपाईँ र मलाई इसाई बन्नको निम्ति होइन, तर उहाँको दास र दासी, उहाँको चेला बन्नको निम्ति हामीलाई परमेश्वरले बोलाउनुहुन्छ। किन त्यति महत्त्वपूर्ण? चेला कस्तो हुन्छ? तपाईँ यो संसारमा हामी यो सालमा जब हामी खुट्टा टेक्ने बित्तिकै हामीले विभिन्न प्रकारको सोचहरू राख्यौँ होइन? तर मलाई लाग्छ 100 यदि 10वटा इच्छाहरू राखेको छ भने 9वटा इच्छा त सबै हाम्रो आफ्नो प्रति नै थियो होला। एउटा मात्रै इच्छा हामी परमेश्वरप्रति राख्छौँ। परमेश्वरले के भन्नुहुन्छ भने तपाईँ र मलाई चेला बनेको उहाँ चाहनुहुन्छ, तपाईँ र मैले उहाँलाई पछ्याएको उहाँ चाहनुहुन्छ। तर घोर दुर्बलता त्यहाँनिर कहाँनिर आउँछ भन्दाखेरि चाहिँ हामी संसारको देव चाहिँ को छ? शैतान छ। त्यसले हामीलाई कहिले पनि अगाडि बढ्न दिँदैन। परमेश्वरले हामीलाई चाहन्छ कि उहाँलाई पछ्याएको, तर त्यो देवले के गर्नु सक्दैन हामीलाई। संसारको देव कस्तो हुन्छ? चहकिलो राम्रो देख्छ होइन, एकछिन मात्रै राम्रो देखाउँछ, तर असलमा चाहिँ हामी जब मुख धुन्छौँ त्यति बेला चाहिँ हाम्रो असल चेहरा देख्छ कि देख्दैन है? परमेश्वरको पवित्र आत्माले हामीलाई असल चेहरा हामीलाई देखाउँछ। अनि त्यसले गर्दाखेरि परमेश्वर चाहनुहुन्छ कि तपाईँ र मलाई चेला बनेको। अब धेरै जग्गामा यस्तो प्रकारका हुन्छन्। अब हामी चेला कस्तो बनिने त? सुन्नुहोस् है राम्रोसँग, वचनको मुख्य भागमा आउनुहोस् हामी। धेरै जग्गा चेला हामी कस्तो बनिने त? अब त्यति बेलाको मत्तीको समयमा चाहिँ येशू ख्रीष्ट थियो र येशू ख्रीष्टले मेरो पछि लाग भन्ने बित्तिकै गुरुक्क उठेर लागिहाल्यो होइन? हामी चाहिँ आज कसको चेला बनिने त? होइन, पास्टरको होइन, पास्टरको होइन, हामी वचनको चेला बनिन्छौँ। कसको बनिन्छौँ हामी? वचनको चेला बनिन्छौँ। परमेश्वरले जब आदम र हवालाई बनाउनु भयो नि, म एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु। परमेश्वरले आदमलाई एउटा मोबाइल दिनुहोस् त। परमेश्वरले जब आदमलाई बनाउनु भयो अनि आदमलाई बनाउँदाखेरि उहाँलाई के गर्यो भन्दाखेरि दुईटा कुरो गरेको छ। त्यो आदमको बगैँचामा दुई प्रकारको रुखहरू राखेको छ होइन, कि तीन प्रकारको छ हौ? दुई प्रकारको रुख छ होइन, एउटा जीवन दिने रुख र एउटा असल र खराबको रुख होइन। अब जीवन दिने रुख चाहिँ हामी यो रुख पक्रियौँ है, यो रुख सोचौँ ल, यो रुख सोचौँ, अनि असल र खराबको रुख चाहिँ यो मोबाइल सोचौँ है, किनभने मोबाइलमा असल कुरो पनि देख्छौँ, खराब कुरो पनि देख्छौँ नि त होइन। त्यसले गर्दाखेरि त्यो सोचौँ न बरु होइन, सजिलो प्रकारले बुझ्नको निम्ति। तर यो जीवन दिने रुख हो अनि यो असल र खराबको रुख हो होइन। परमेश्वरले त्यो दुईटा चुनाव राखेका थिए, तर त्यो जुन दुईटा चुनावमा चाहिँ यहाँनिर हामी के भएको देख्छौँ? कुन चाहिँ कुरोलाई पक्रेको देख्छौँ आदम र हवाले? अहिले पनि हामी त्यही मिस्टेक नै गरिरहेको छौँ नि है, हो कि होइन? तर यसमा असल र खराबको चिज देख्नुहुन्छ? कुनै पनि कुरो देख्नुहुन्छ असल र खराब? यसले के दिन्छ हामीलाई? जीवन दिन्छ नि त होइन। यसमा खराब कुनै पनि कुरो छैन, यसमा असलै असल कुरो मात्रै छ। आज पनि आदमको कुरो गर्दै नै आइरहेको छ हामी विभिन्न प्रकारले। खालि रुख मात्रैबाट लिएको छैनौँ, मोबाइलबाट लिन सक्छौँ होइन, संसारको कतिवटा कुरोहरूबाट लिन्छ, त्यो मात्रै हो। भन्न खोजेको के हो भन्दाखेरि आज यदि तपाईँ र हामी एउटा असल विश्वासी हो भने, परमेश्वरमा हामी अगाडि बढ्न चाहन्छौँ भने हामी विश्वासी मात्र नबन्ने, तर परमेश्वरलाई हामी पछि लाग्न जरुरी छ। अनि परमेश्वरलाई पछि लाग्ने उहाँको हृदयलाई बुझ्न जरुरी छ नि त हामीलाई होइन। एकदम साधारण वचन छ, यसमा तपाईँले टाउको दुखाउने केही कुरो छैन। परमेश्वरले चाहनुहुन्छ तपाईँ र मैले यो उहाँको यो प्रेम पत्रलाई चिनेको। बाइबल के हो? परमेश्वरको हृदय होइन, सोच विचार। उहाँले के तपाईँ र मेरो भविष्यको बारेमा सोच्नुहुन्छ, तपाईँ र मेरो रिस्ता सम्बन्धको बारेमा के सोच्नुहुन्छ, त्यो विचार हो त यो। यो सारा बाइबलमा दुईटा मात्रै विषयको बारेमा लेखेको छ, दुईटा मात्रै सम्बन्धको बारेमा लेखेको छ। किन चाहिँ सम्बन्ध? एउटा स्वर्गीय सम्बन्ध, एउटा कसको सम्बन्ध? सांसारिक सम्बन्ध होइन, तपाईँ र हाम्रो सम्बन्ध। पति पत्नीको सम्बन्धको बारेमा लेखेको छ यसमा, दाजुभाइको सम्बन्धको बारेमा, दिदीबहिनीको सम्बन्धको बारेमा, विवाहको बारेमा, सबै कुरो यसमा छ। तर जब पनि हामी दुर्बल परिस्थितिमा पर्छौँ होइन, दुर्बल परिस्थितिमा पर्छौँ, जहाँनिर पनि हामी अप्ठ्यारो पर्छौँ, सबभन्दा पहिला कहाँ जान्छ हामी? कहाँ जान्छ हामी?
आदम र हवाकै गल्ती गरिरहेको छ हामी, हो कि होइन? मोबाइलमा खोज्न थाल्छौँ, त्यो मोबाइलमा टाइम पास गर्न थाल्छौँ। मैले मोबाइल मात्रै होइन, अरू कुरो पनि भन्नु, मैले एउटा मोबाइल उदाहरण मात्रै दिएको है। ल, अहिले पनि हामी त्यही गल्ती गरिरहेको छ। तर हाम्रो जीवनको समस्याको समाधान कहाँ पाउँछ हामी? जीवनको रुखमा पाउँछौँ नि त, होइन? हो कि होइन? परमेश्वरले हामीलाई कति मिठो प्रकारले उहाँले समाधान दिनुभएको छ, हेर्नुहोस् त। लाखौँ करोडौँको दबाईले पनि तपाईँको ठिक हुँदैन कतिवटा बिमारीहरू, तर परमेश्वरको वचन यो 350 रुपियाँको किताबले तपाईँको जीवन परिवर्तन हुन्छ, हो कि होइन? त्यसले गर्दाखेरि परमेश्वर चाहनुहुन्छ कि तपाईँ र मैले उहाँसितको सङ्गतिमा बसेको। आदम र हवाले जब पाप गरे, येशू मसीहले, परमेश्वरले के भन्नुभयो यहाँ हेर्नुहोस् त। उत्पत्तिको 3:8 लेखेको छ, अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुँदा तिनीहरूले उहाँको स्वर सुने। कसको स्वर सुने? उहाँको स्वर भन्दा कसको स्वर? परमेश्वरको स्वर सुने। र मानिस र उनकी पत्नी बगैँचाको रुखका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। के गरेको छ? लुकेको छ। लुक्ने के त्यस्तो परिस्थिति पर्यो? किनभने ऊ कहाँनिर सङ्गति गरिरहेको थियो? असल र खराबको कुरोमा सङ्गति गरिरहेको थिएन। उसले चुनाव कहाँ गर्यो? असल र खराबको कुरोमा चुनाव गरेको छैन। त्यसले गर्दाखेरि उसले चुनाव कहाँ गर्नुपर्ने थियो? अब बगैँचामा परमेश्वर हिँड्दै डुल्दै आउने काम त छैन नि त, होइन? तर प्रश्न हेर्नुहोस् न, कति राम्रो प्रश्न छ हेर्नुहोस् न। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? के भनेको छ? त कहाँ छस्? कि परमेश्वरले थाहा छैन थिएन कि आदम र हव्वा कहाँनिर लुकेको थियो भनेर? उहाँ त सर्वव्यापी हुनुहुन्छ, होइन? हरेक जग्गा हुनुहुन्छ। तर परमेश्वरले यो प्रश्न किन सोध्नुभयो? मैले आज बिहान पनि यो प्रश्न खार चर्चमा मैले सोध्नु लगाएको थिएँ। अब यो जब जब प्रश्न आउँछ, तपाईँ र मैले म कहाँ छु भनेर मन मनमा भन्नुहोस्। के भन्नुहुन्छ? म कहाँ छु? म, होइन? यस्तो सोच्नु कि परमप्रभु परमेश्वरले चाहिँ हामीलाई नै सोध्नु हुँदैछ भनेर। अनि तपाईँले यो सोच्नु, भन्नुहोस् मनमा कि म कहाँ छु, है? म कहाँ छु मनमा भन्नुहोस्, होइन? परमेश्वरले त्यहाँनिर, उहाँ सर्वज्ञानी परमेश्वर, आदम र हव्वा कहाँनिर छुपेको थियो थाहा थियो। सर्वव्यापी परमेश्वर, उहाँ हर जग्गा हुनुहुन्छ परमेश्वरले। तर पनि उहाँले प्रश्न सोध्नुभएको छ, तिमी कहाँ छौ भनेर। कहाँ छौ? त कहाँ छस् है? त कहाँ छस् भनेर लेखेको छ। एकदम सिधा, गहिरो, एकदम व्यक्तिगत, एकदम आफ्नो सम्झेर तँ कहाँ छस् भनेको छ। तँलाई मैले निर्माण गरेको कारण तेरो र मेरो सङ्गतिको निम्ति हो। अनि त्यो सङ्गतिबाट चाहिँ तँ फर्केर तँ कहाँ छस्, तँ कहाँ गएको छस् भन्ने छ। प्रश्न के हो थाहा छ? उहाँले सोध्नु भएको कारण चाहिँ के भन्दाखेरि चाहिँ तेरो र मेरो सम्बन्धको आत्मिक जीवनमा तँ कहाँ छस् भनेको। बुझ्नुभयो? तपाईँ र मेरो, उहाँले भन्नुहुन्छ, तपाईँ र मेरो, हे परमेश्वर पिता, अब हामी यो सोध्न सक्छौँ, तपाईँ र मेरो सम्बन्धको बिचमा मेरो आत्मिक जीवनमा, आत्मिक चालमा म कहाँ पुगेको छु? हामी त्यसरी सोध्न सक्छौँ। परमेश्वरले यो सोध्न चाहनुहुन्छ कि हामी आत्मिक जीवनमा हामी कहाँ पुगेका छौँ? त कहाँ छस्, कहाँ आइपुगिस्? आदमले, खास परमेश्वरले त्यो सोध्नु भयो पनि। तँ आत्मिक कुरोमा के भएछस्? तँ लडेको छस्, गिरेको छस्, होइन? त्यसले गर्दा तँ कहाँ छस् भन्ने कुरो त्यहाँनिर बताएको छ। हाम्रो हृदयमा हामी कहाँ पुगेका छौँ? हामी हाम्रो हृदयमा कसलाई राख्छौँ धेर जस्तो? अनि धेरैचोटि मैले देखेको छु, यो सम्बन्धको कुरोहरूमा जब म बुझ्दाखेरि एउटा कुरो मलाई एउटा सोचमा के लाग्छ भने, जब परमेश्वरले एउटा विवाहको सम्बन्धलाई बनाएको छ, होइन? परमेश्वरले के बनाउनु भयो? विवाहको सम्बन्ध। अस्तिको हप्ता मात्रै हामी बोलिरहेको थियौँ। परमेश्वरले जब विवाहको सम्बन्ध बनाउँदाखेरि उहाँले अरू कुनै सम्बन्धलाई व्याख्या गर्नुभएको छ, दिदी बहिनीको या दाजुभाइको या दाजु दाजुको, होइन, दाजुभाइको या दिदी बहिनीको या बहिनी दाजुको, त्यो सम्बन्धको कुरै गरेको छैन। तर त्यहाँनिर बाइबलमा चाहिँ पति पत्नीको कुरा गरेको छ। अनि परमेश्वरले आज हामीलाई सोध्नुहुन्छ कि तेरो विवाहको जीवनको सम्बन्धमा तँ कहाँ पुगेको छस् भनेर सोध्दैछ परमेश्वरले। के हाम्रो विवाहिकको जीवनलाई हामी सम्हालेको छौँ? किनभने परमेश्वरले वचनमा भन्नुहुन्छ कि पहिलो यूहन्ना 12:48 भन्छ, उहाँले दिनुभएको हरेक वचनद्वारा, बाइबलमा हरेक कुरो सिद्ध प्रकारले लेखेको छ, हरेक वैवाहिक जीवनको निम्ति, हरेक सम्बन्धको निम्ति, कि उहाँले भन्नुहुन्छ कि हरेक वैवाहिकको सम्बन्धको एउटा मजबुत जोड चाहिँ के हो भन्दाखेरि प्रेम हो भनेर बताएको छ। बुझ्नुभयो त? मजबुत जोड चाहिँ के हो? प्रेम हो। त्यो टाँसिने बाँस गाँसिने कुरो चाहिँ के हो भनेको छ? प्रेम हो बताएको छ। अनि यहाँ यूहन्ना 12:48 भन्छ कि प्रत्येक मानिस उहाँले भनेको आज्ञा गरेको अन्तिमको समयमा उहाँले आज्ञा गरेको त्यो वचनहरूद्वारा के गर्नेछ? तौलिनेछ। उहाँले उसको के हुनेछ? न्याय हुनेछ। तपाईँ र मलाई थाहा छ कि छैन यो कुरोलाई हामी मलाई अचम्म लाग्छ। यो कुरोलाई हामी याद गर्नुहोस्। यूहन्ना 12:48 तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ। बाइबलमा त्यहाँनिर स्पष्ट लेखेको छ कि अन्तिमको समयमा परमेश्वरले बोलेका कुराहरू, यो बाइबलका बोलेका कुराहरूले हाम्रो न्याय हुनेछ भन्ने कुरो यहाँनिर स्पष्ट रूपमा लेखेको छ। तर हाम्रो जीवनमा जब पनि हाम्रो सम्बन्धमा जब जब पनि प्रब्लम हुन्छ, हामी कहाँ पुग्छौँ भन्नुहोस् त? असल र खराबमै पुग्छौँ नि, हो कि होइन भन्नुहोस् त? कहाँ पुग्छ हामी? तर हाम्रो सम्बन्धको जड चाहिँ त्यो समाधान कहाँनिर छ? जीवनको पुस्तकमा छ नि त, होइन? जीवनको पुस्तकमा छ नि त, होइन? जीवनको वृक्षमा छ नि त। यो परमेश्वरको वचन हो, परमेश्वरको हृदय हो, उहाँको प्रेम हो। अनि परमेश्वरले चाहनुहुन्छ कि अब उसो तिमी ख्रीष्टमा कहाँ पुगेका छौ, त्यो कुरा हामीले जान्न एकदमै जरुरी छ। हामी ख्रीष्टमा एकदमै उच्च स्तरमा राखेका छौँ हामी, होइन? ख्रीष्ट ममा हुनुहुन्छ अनि हामी उहाँमा छौँ। अनि उहाँले भन्नुहुन्छ हामी धेरैचोटि हामी के गर्छौँ भने हाम्रो हृदय यति यति भारी बनाएर राख्छौँ कि हामी एक दोस्रालाई क्षमा पनि गर्न सक्दैनौँ, होइन? अनि हामी के भन्छ आफूलाई? इसाई। के भन्छ हामी आफूलाई? इसाई भन्छौँ। यदि तपाईँ र मलाई यही एउटा कुरो गर्न चाहनुहुन्छ भने आज परमेश्वरको वचनको हामी के बन्न चाहन्छ जरुरी छ? दास दासी, उहाँको चेला बन्न हामीलाई एकदमै महत्त्वपूर्ण छ हाम्रो जीवनमा। किनभने जब हामी यसको चेला बनिन्छौँ नि, अन्त मात्रै हाम्रो हरेक सम्बन्धहरू मजबुत भएर जाँदछ। हरेक सम्बन्धहरू मजबुत भएर जाँदछ। यस किताबमा, यस बाइबलमा, यो धर्मशास्त्रमा हरेक समस्याको समाधान छ। तपाईँले हामी बिहान उठेर कतिजनाले हामी बाइबल पढ्छौँ? हात उठाउनुहोस् त, नढाँटी। बाइबल स्पष्ट रूपमा पढ्छौँ। तपाईँको भक्तिको समय, डिभोसनल लाइफ भनेको मैले के भन्छु म? Devotional life. तपाईँको भक्तिको समय कस्तो छ? कसरी पढ्छौँ? यसरी पढ्छौँ? यदि त्यसरी पढ्नुहुँदैछ भने तरिका चाहिँ बाइबलमा बताएको छ। एउटा किताबदेखि पढ्दै जाने। अनि किन सबभन्दा सर्वप्रथम कुरो हाम्रो जीवनमा सबभन्दा पहिलो कुरो के हो भन्दा परमेश्वरसँगको सम्बन्ध हो। अनि जब तपाईँ र मेरो परमेश्वरसितको सम्बन्धलाई जब हामी बुझ्छौँ, उहाँसितको सम्बन्धलाई हामी गाँसेको हुन्छ नि, अन्त मात्रै अरू सम्बन्धमा हाम्रो मजबुती आउँछ है। नत्र भने त्यो जब पनि त्यसमा कमजोरी बनाउँछ, हामी कहाँ जान्छौँ फेरि? जीवनको वृक्षमा जाँदैन। यसको आधारमा, यो जीवनको रुखको आधारमा हाम्रो सम्बन्ध निर्माण भएको हुँदैन, तर हामी यो असल र खराबको होइन को रूपमा हाम्रो सम्बन्ध गाँसिएको हुन्छ। अनि त्यसले गर्दाखेरि यहाँनिर परमेश्वरले भन्छ, हामीलाई स्पष्ट रूपमा भन्छ कि हाम्रो हृदय परमेश्वरले ठुलो बनाउनु भएको छ, होइन? अनि हाम्रो जीवनमा उहाँले त्यो सम्बन्धको जोड्ने एउटा तरिका के दिनुहुन्छ? प्रेम दिनुभएको छ। अनि यो प्रेमको सन्देश चाहिँ परमेश्वरले चाहनुहुन्छ कि तपाईँ र मैले यो सम्बन्धलाई, यो विचारलाई, उहाँको सोचलाई पढेको बिहान उठेपछि हाम्रो सबभन्दा पहिलो प्राथमिकता के हो भन्दाखेरि उहाँसितको त्यो एउटा गहिरो के हो? सम्बन्ध हो नि त, होइन? तपाईँ र मैले के गर्नु छ? हामीले धेरै धेरैचोटि हाम्रो विभिन्न हामीलाई साथीहरूले, हाम्रो मित्रहरूले, हाम्रो पास्टरहरूले के भन्छ भन्दाखेरि उहाँले सही सिक बिहान उठेर प्रार्थना गर्नु, वचन पढ्नु भन्छ। तर हाम्रो लागि प्रार्थना गर्छौँ, वचन पढेपछि सक्यो। तर वचन पढ्नु भनेको उहाँले भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि मेडिटेसन गर्नु भनेको त्यसलाई मनन गर्नु भन्ने कुरा गर्दछ। तपाईँ र म कहिले पनि नचाहेको व्यक्तिलाई हामी विवाह गर्दैनौँ नि, होइन? हो किन? किन भन्दाखेरि म उसलाई चिनेको छु, त्यसले गर्दा म विवाह गर्दिनँ। यदि तपाईँले ख्रीष्टलाई अप्नाउनु भएको छ आफ्नो जीवनमा, तपाईँ उहाँलाई ग्रहण गर्नुभएको छ भन्ने चाहनुहुन्छ भने के तपाईँ ख्रीष्टलाई चिन्नुहुन्छ त? ख्रीष्टलाई चिन्नको निम्ति त हामी उहाँको वचन पनि त पढ्दैनौँ नि त, होइन? उहाँको वचनलाई मनन पनि त गर्दैनौँ नि त, हो कि होइन? र त्यो समय चाहिँ हाम्रो कहाँ जान्छ त?
बिहान बाइबल पढेको पढेन हौ, ए भ्याउँदै त भ्याउँदैन, समय नै छैन मेरोमा। त्यो समय कहाँ जान्छ त त्यसो भए? यहाँ होइन, यहाँ जान्छ।
यस।
समय कहाँ जान्छ हाम्रो?
मोबाइल।
यहाँ जान्छ होइन?
सही हो। यस।
अनि त्यो समय त्यहाँ गएपछि त अन्त हाम्रो बाइबल उहाँसितको त्यो सम्बन्धलाई गाँस्ने मौका कहाँनिर पाएको नि त? अन्त हाम्रो जीवनमा भएको हरेक सम्बन्ध कहाँ जान्छ भन्नुहोस् त?
बाहिर।
यसको आधारमा हुँदैन है, यसको आधारमा गाँसिन्छ।
सही हो।
बुझ्नुभयो? मेरो जीवनको सबभन्दा पहिलो प्राथमिकता के हो? परमेश्वरसितको भक्ति। अनि जब पनि म त्यसो गर्छु त्यति बेला म चेला बनिन्छु। अनि त्यति बेला चाहिँ म अघि लगाउनु त फोटो, त्यति बेला चाहिँ म त्यो बनावटी जीवनमा होइन, तर म असली जीवनमा जिउँदछु।
यस।
बुझ्नुभयो? बुझ्नुभयो? अब त्यो बनावटी जीवनमा होइन, तर म केसमा जिउँदछु? म असली जीवनमा जिउँदछु, हो कि होइन? अब म यो बनावटी जीवनमा म जिउँदिनँ, जो चाहिँ क्षणभरको लागि सुन्दर देखिन्छ होइन। फरवर्ड गरेको मेसेज कतिजनाले पढ्छ? नठाटी भन्नुहोस् त, कसैले पनि पढ्दैन नि। कपी गरे फरवर्ड गरे, तर आत्मिक लेभलमा कति फरवर्ड हुनुभएको छ त्यो कुरा हामीले कहिले जाँचेको छौँ यो कुरो होइन? अब चाहिँ जब हामी परमेश्वरसँगको भक्तिको जीवनलाई बिताउँछौँ नि, अन्त त्यो अघिको सबै जोडिन्छ। हेर्नुहोस् त, परमेश्वरको चेला पनि हामी बनिँदै जान्छौँ, हो कि होइन? हाम्रो सम्बन्ध पनि यसको अनुसार बनिँदै जान्छ। अनि हाम्रो सोच विचार पनि अब त्यो होइन, यो असलीमा हुन्छ नि त होइन? हाम्रो असली सुन्दरता कृष्ण हामी संसारको निम्ति एकदमै घिनलाग्दो देख्छौँ, राम्रो देख्दैनौँ हामी। संसारले नम्र भएको तपाईँलाई मन पराउँदैन, हो कि होइन?
यस। सही हो।
संसारले प्रेम गरेको मन पराउँदैन तपाईँ र मलाई। संसारले परमेश्वरमा बढेको मन पराउँदैन, हो कि होइन? त्यसले गर्दा शैतानले धेरै कुरोबाट तान्ने कोसिस गर्छ त हामीलाई, हो कि होइन? सम्बन्ध जोडेको शैतानले मन पराउँदैन, तोड्ने कुरोहरू मात्रै गर्छ।
यस। सही हो।
याद गर्नुहोस् यो कुरो, तपाईँ र म परमेश्वरमा एउटा असल छोराछोरी हो, उहाँको दास दासी। मैले देखेको सम्बन्धहरू सानो सानो कुरोमा अमेरिकामा हाम्रो पास्टरले भन्नुभएको, अचार यहाँबाट झरे, अचारको डब्बा झरेर एकजना विवाहको जीवन 20 वर्षसम्म उनीहरू एक दुसरासँग नबोलेको, एउटै घरमा बसेर पनि 20 वर्षको बाद डिभोर्स हुने समयमा सम्म आइपुगेको थियो अचारको लागि। शैतानले यस्तो डरलाग्दो कार्य गर्छ, मैले भने नि अघि नै होइन, बाइबलले भन्छ नि पहिलो कोरिन्थी 4:4 के भन्छ भने यो संसारको परमेश्वर को? शैतान हो कि होइन? त्यसले गर्दाखेरि शैतानले कुनै पनि सम्बन्धलाई बढ्न दिँदैन। तपाईँको आत्मिक जीवन परमेश्वरमा बढ्न दिँदैन, अनि तपाईँको आफ्नै व्यक्तिगत सम्बन्ध पनि परमेश्वर अगाडि त्यो शैतानले बढ्न दिँदैन, यो संसारको भगवानले होइन, भगवान भन्छ। त्यसले गर्दाखेरि हामी कहाँनिर छौँ? के अझ पनि हाम्रो हृदय क्षमा गर्ने हृदय भएको छैन? यदि छैन भने तपाईँले आफूले आफूले इसाई भन्न अलिकति गाह्रो पर्नुपर्ने। यदि तपाईँले क्षमा नदिने हृदय यदि तपाईँकोमा छ भने अहिले पनि तपाईँ इसाई बन्नु, इसाई म यो क्रिस्चियन, म विश्वासी हो भन्नुहुन्छ भने तपाईँले पनि त्यो सुन्दरताको जीवनमै जिउनुहुँदैछ, देखावटी जीवनमा जिउनुहुँदैछ। किनभने जसले आफूलाई साँचो रूपमा प्रभुको दास दासी भन्छ भने त्यसले क्षमा गर्छ, प्रेम गर्छ। बुझ्नुभयो? त्यो सम्बन्धलाई यसको आधारमा जोड्छ, जीवनको आधारमा, जीवनको वृक्षको आधारमा जोड्छ, यसको आधारमा जोड्दैन। यसले असल र खराब मात्रै सिकाउँछ होइन? हाम्रो एक्लै हुँदाको समय हामी कसरी बिताउँछौँ? हामीले भन्छ 15 मिनट पनि बाइबल पढ्ने समय छैन, त्यो 15 मिनट बाइबल पढ्छ कसरी? किनभने हाम्रोमा हामी समय त फाल्टु कुरामा बिताइरहेको हुन्छौँ नि त। अनि कसरी आत्मा कुरामा निर्माण हुने, कसरी प्रभुको दास दासी बनिने, कसरी प्रभुको चेला बनिने हामी होइन? तर परमेश्वर चाहनुहुन्छ त्यो उहाँको त्यो सम्बन्ध जोडेको उहाँ चाहनुहुन्छ। अनि अन्तिममा एउटा पङ्क्ति म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। कलस्सीको पुस्तक तपाईँले पल्टाउनुहोस्, 4:5। कलस्सीको पुस्तक 4:5 पाउनु भने पढिदिनुहोस्।
समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानीसाथ व्यवहार गर।
के गर्नु भनेको छ? समयका सदुपयोग गर्दै। मैले भनिरहेको थिएँ बिहान, एक हप्तामा 7 दिनमा 148 घन्टा हुन्छ। कति घन्टा हुन्छ? 148 घन्टा हुन्छ। त्यसमा तपाईँले 1.5 घन्टाको सेवा काटिदिनुहोस्। एक हप्तामै 1.5 घन्टाको सेवा काटिदिनुहोस्, कति बाँच्छ? 165 घन्टा बाँच्छ। बुझ्नुभयो? अब त्यो 165 घन्टालाई 1.5 घन्टाको सेवकाईले कसरी हामी जीवन बिताउने त? त्यसले गर्दा तपाईँ र मेरो व्यक्तिगत जीवनको सम्बन्ध हुन जरुरी छ। परमेश्वरमाथि हो वचनको मजबुती हुन जरुरी छ। उहाँबाट जबसम्म सुन्दैनौँ, उहाँको विचारलाई जबसम्म हामी मनन गर्दैनौँ, हाम्रो जीवन फेरि पनि कहाँनिर निर्भर हुन्छ? कहाँनिर निर्भर हुन्छ? असल र खराब नै हुन्छ। किन भन्नुहोस् त? हाम्रो जीवन यसमा निर्माण हुँदैन। सुन्नुहोस् प्रियहरू, एक हप्तामा 138, कति हो? 48, 66, सरी, 66 घन्टा हुन्छ। एक हप्तामा 166 घन्टामा तपाईँले डेढ घन्टाको सेवकाईले 165 घन्टाको जिन्दगीलाई तपाईँले कसरी मजबुत बनाएर राख्नुहुन्छ? गाह्रो छ। त्यसले गर्दा म तपाईँलाई उत्साह गर्न चाहन्छु, प्रत्येक बिहान जब हामी उठ्छौँ नि, पहिलो कुरो हाम्रो के छ भने तपाईँले के भन्नु चाहनुहुन्छ परमेश्वर, त्यो महत्त्व कुरो होइन। परमेश्वरले तपाईँलाई के भन्न चाहनुहुन्छ त्यो पहिला महत्त्वपूर्ण कुरो हो। यो परमेश्वरको वचन हो नि त, होइन? उठ्ने बित्तिकै हामी प्रार्थना गर्छौँ, हाम्रो डल्लै लिस्ट निकालेर बस्छौँ क्या पहिला। प्रभु यो भएन, त्यो भएन, सबै सेल्फ सेन्ट्रिक मात्रै, आफ्नो आफ्नो इच्छा अनुसार मात्रै त्यो कुरा हामी मागिरहेका हुन्छौँ। प्रभु यो बिमारी छ, प्रभु त्यो बिमारी छ, होइन। प्रभुले तपाईँसँग के बोल्न चाहनुहुन्छ त्यो पहिला महत्त्वपूर्ण कुरो हो नि त तपाईँको जीवनमा, होइन? त्यसले गर्दा म बाइबल पढ्छु, परमेश्वरको वचनलाई म मनन गर्छु। अब मनन गर्नको निम्ति दुई तिनवटा तरिका मैले गर्छु, तपाईँहरूलाई गर्नु इच्छा छ भने तपाईँको नयाँ तरिका त्यो गर्न सक्नुहुन्छ। म के गर्ने गर्छु भन्दाखेरि हातमा म लेख्ने गर्छु, वचन लेख्ने गर्छु नौमा, या हातमा यसरी, हातमा यता यस्तोमा लेख्ने गर्छु, या त पेपरमा लेखेर गोजीमा हाल्ने गर्छु, होइन? मोबाइलको पासवर्डहरू सबै बाइबलको वचन, बाइबलको भर्सहरू राख्छु, मोबाइलको पासवर्ड, वाइफाईको पासवर्डहरू सबै म बाइबलको भर्सहरू राख्छु। विभिन्न प्रकारको मनन गरेँ। तर असल तरिका के हो भन्दाखेरि बिहान उठेर तपाईँले आधा घन्टा विश्वास योग्य भएर तपाईँले एउटा कुनै बाइबलको पङ्क्ति पढ्नुभयो भने प्रभुले तपाईँ र हाम्रो जीवनको जुन जति पनि सम्बन्धहरू छ नि, यसको आधारमा मजबुत बनाउनुहुन्छ, यसको आधारमा होइन, बुझ्नुभयो? त्यसले गर्दाखेरि प्रियहरू, हामी यो कुरो याद गरौँ। यो 2019 तपाईँ भोलि जिउनु भएको छ नि, आज जिउनु हुँदैछ। प्रत्येक दिन तपाईँलाई परमेश्वरले दिनुभएको छ, अनि त्यो दिनलाई परमेश्वरको महिमाको निम्ति र उहाँले दिनुभएको यो सम्बन्धको महिमाको निम्ति हामीले प्रयोग गर्न आउनुपर्छ। अनि हाम्रो पहिला कुरो, जब हामी अन्तिममा यो कुरो म तपाईँलाई बताउन चाहन्छु, जब हामी परमेश्वरको वचनलाई मनन गर्छौँ, उहाँ पहिला हामी यसको चेला बनिन्छौँ। कसको चेला बनिन्छौँ? यसको वचनको चेला बनिन्छौँ, होइन? किनभने वचन के हो? यो के हो? यो लिखित रूप हो नि त, होइन? लोगस भन्छ अङ्ग्रेजीमा। यो परमेश्वरको वचन हो नि त, होइन? परमेश्वरलाई नै हामीले गर्दा के भनिन्छ? हामी चेला बनिँदैछ नि त, होइन? अब मेरो हरेक सम्बन्ध कसको आधारमा हुन्छ? यसको आधारमा? कसको आधारमा हुन्छ? यसको आधारमा हुन्छ, होइन? अब मेरो हरेक विचार कसको आधारमा हुन्छ? यसको आधारमा? कसको आधारमा हुन्छ, होइन? त्यसो भए त अन्त आत्मिक सङ्घर्ष आउने कुरा आएन त, होइन? परमेश्वरले हामीलाई के गर्नुहुन्छ? त्यो अनुसारले बढाउनुहुन्छ। अनि त्यो आत्माको सोचमा, उहाँको विचारमा, उहाँको सोचमा, उहाँको त्यो हृदयमा बढाउनुहुन्छ परमेश्वरले। तपाईँहरूलाई म एउटा उत्साह गर्न चाहन्छु, हरेक बिहान जब उठ्नुहुन्छ नि, बाइबल हातमा लिनुहोस्, पढ्नुहोस्, परमेश्वरको वचनलाई सेयर गर्नुहोस्, जानी नजानी भए पनि एउटा शब्द भए पनि बोल्नुहोस्। फरवर्ड मेसेज गर्नु राम्रो हो, नगर्नु भनेको होइन, तर फरवर्ड मेसेज यदि तपाईँ आत्मिक तौरमा फरवर्ड हुँदैछ भने मात्रै फरवर्ड गर्नु, नत्र भने त्यो फरवर्ड मेसेज केही पनि हुँदैन, आसपास गर्दै होइन। मनन गर्ने, बाइबल परमेश्वरको वचन मनन गर्ने, अनि त्यो आत्माको त्यो आशिष हामी सन्तानमा, हाम्रो सम्बन्धमा पनि हामी देख्छौँ। आमेन।